हामीले
भनेपछि अहिले जे जति विवादहरू आयो, तनाव आयो, पारिवारिक एउटा कलह जस्तो देखियो, बाहिर जुन हङ्गामा मचियो, यसको कारण चाहिँ 12.5 वर्ष यता लागेको शनि ग्रहको प्रभाव।
प्रभाव हो त्यो। त्यसरी अझै 3 महिनालाई यहाँको यो जुन उहाँको कुण्डली अनुसार, उहाँको दशा समय अनुसार अब 3 महिना अझै शुभत्वको समय होइन, यो गुपचुप रहने खालको समय हो, यो सबै क्लियर हुने खालको, देखिने खालको, सार्वजनिक हुने खालको यो समय होइन।
बुझ्नुपर्छ। अनि उहाँको पति
शनि भनेको 12 वर्ष, 12.5 वर्ष पहिलेदेखि लाग्दै आयो। मानिलिनु होला यो समय भनेको चाहिँ अहिले 78मा आएर यो सकिँदैछ भने 78बाट 12 घट्दाखेरि भनेको जुन मिति बन्छ त्यो मितिबाट यता यो शनिको समय सुरु भयो। अब 2.5 महिना भनेपछि कार्तिक महिनासम्म 78सम्म उहाँको एउटा अशुभ ग्रहको पालो रहेछ। पालोलाई राम्रो मानिँदैन, राहुको बेलालाई राम्रो मानिँदैन, केतुको बेलालाई राम्रो मानिँदैन। त्यस कारणले गर्दा एउटा राम्रो किसिमको समय सुरु हुनेवाला छ यो कार्तिकदेखि उताको समय। जब मङ्सिर लाग्छ, मङ्सिरदेखि उता कतिको समय भन्नुहुन्छ भने 11 वर्ष 4 महिनाको जुन समय हुन्छ त्यो बुधको समय सुरु हुँदैछ। उहाँलाई वैदेशिक भाग्य, पारिवारिक सन्तुलन, धेरै कुराहरू भनेको मिलेर जाने परिस्थिति मङ्सिरबाट उता सुरु हुँदैछ भने कार्तिकसम्म चाहिँ शनिकै ग्रह दशा छ। किनभनेदेखि तर उहाँको राम्रो बेला भएको हुनाले त्यो पाटो देखियो।
तर पति भाव जे होस्,
त्यसो भए बाधा बन्धनमा पर्ने देखिन्छ।
हो, त्यो अलिकति योग हो त्यो उहाँको
हजुर,
अब पतिसँगको सम्बन्ध हेरौँ,
सँगको सम्बन्ध भनेको मैले तपाईँलाई भनिहालेँ होइन। अब यो के हुन्छ भनेदेखि सप्तम भावको शुक्र र बुध छन्। अब यो सम्बन्ध भनेको चाहिँ अप्ठ्यारो सम्बन्धलाई अब सुधारमा जाने समय भनेको मैले भनिदिएँ। जहाँ सप्तम भावमा शुक्र बुध छन्।
पतिसँगको सम्बन्ध।
शुक्र बुध भएको हुनाले अलिकति अप्ठ्यारो के हो भन्नुहुन्छ भने सप्तमेश चन्द्रमा चाहिँ आफूदेखि आठौँमा हुन्छ। तपाईँ हामीले सुनेका छौँ नि आठौँ बाह्रौँ भन्ने कुरा है। कहिलेकाहीँ भनेको 8जनाको यात्रा अशुभ मानिन्छ, कहिलेकाहीँ 12जनाको यात्रा अशुभ मानिन्छ। त्यसमा पनि विशेष गरेर हामीले 8 भन्ने शब्दलाई सबैभन्दा त्यागेका हुन्छौँ। उहाँको के छ, आठौँ भावमा गएर बसेको हुनाले त्यो परिस्थिति हो।
स्वागतम। आज म अलिकति फरक भूमिकामा देखिएको छु, पत्रकार मित्रको जस्तै भूमिका मैले निर्वाह गर्नु छ र मेरो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध ज्योतिषी गुरु सोमप्रसाद नेपालज्यू। उहाँको सन्दर्भमा भन्नुपर्दा अहिले सोसियल मिडियामा सबैभन्दा भाइरल ज्योतिषीको उहाँले परिचय बनाउनु भएको छ र उहाँले 2 वर्ष अगाडि डाँफे टिभीमा बिल गेट्स अब 2 नम्बरको धनाढ्य बन्दैछन्, 1 नम्बरबाट उनको पोजिसन खस्किन्छ भन्नुभएको थियो, ठ्याक्कै मिल्यो। मोदीको विजय अगाडि उहाँले भविष्यवाणी गर्नुभएको थियो, त्यो पनि मिल्यो र पोहोर सालको कमेडी च्याम्पियन हिमेश पन्त हुने उहाँको भविष्यवाणी पनि मिलेको थियो। यस प्रकारले गरिकन यो एक प्रकारको ज्योतिषी विद्या भनेको विज्ञान हो। नारायण यत्र तत्र सर्वत्र विष्णु माझी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि त्यसपछि उहाँको अवस्था के छ, उहाँ किन पर्दाभित्र हुनुहुन्छ, बाहिर कहिले आउनुहुन्छ भनेर सर्वाधिक जिज्ञासा छ। त्यो जिज्ञासाको प्यास मेट्न कुनै व्याख्या विश्लेषण होइन कि कुण्डलीको आधारमा, चिनाको आधारमा उहाँ कुण्डली प्राप्त गरिएको छ।
उहाँको कुण्डली प्राप्त गर्नु भएको छ, उहाँको जन्ममिति थाहा छ?
मैले उहाँलाई जन्म समय टिपाएको थिएँ विक्रम सम्वत होइन, मैले त पारिवारिक सूत्रबाट र विभिन्न निकायबाट 3 दिन मेहनत गरेर उहाँको जन्ममिति 2043 साल असार 12 गते भएको हो भन्ने कुरा मैले ल्याएको छु र जन्म समय पनि दिएको छु।
तपाईँलाई कसरी थाहा भयो पुण्य सर?
बाँकी कुरो गुरुबाट आउँछ।
हजुर,
गुरु ज्योतिष सोमप्रसाद नेपालज्यूलाई स्वागत गरौँ।
धन्यवाद यहाँहरू पुण्य सरलाई र यहाँहरू सबै मिडियाकर्मी मित्र। हामीले एक त अहिलेको समाज भनेको, अहिलेको युवा पुस्ता भनेको यो ज्योतिष पाटोलाई र हाम्रो धार्मिक कुरालाई अलिकति होइन कि भन्नपट्टि लाग्छ युवा देशहरूले।
गुरुदेव, अब हामी सिधै यो विषयवस्तुमा जान्छौँ।
हजुर, त्यतातर्फ हामी जान्छौँ। हजुर हजुर,
बहुचर्चित गायिका विष्णु माझीको तपाईँले कुण्डली चिना बनाउनु भएको छ, बताइदिनुहोस् के के छ,
अब तपाईँले दिएको जन्ममिति अनुसार 26 जुन 1986 अङ्ग्रेजी र नेपालीमा 2043 साल असार 12 गते। अब उहाँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्ति लगभग उहाँको भनेको यो जीवनीसँग लगभग मिल्दो भनेको रातिको 9:29 भन्न मैले एउटा गरेको छु।
कति बजे जन्मिनु भएको रहेछ उहाँ? हजुर,
यो के भनेदेखि जन्ममिति प्राप्त भए पनि जन्म समय वास्तविकता भनेको त्यो चाहिँ हामीले कति व्यक्तिको जीवनीसँग लगभग मिल्ने ठाउँ हेरेर, किनभने 12 लग्न हुन्छ, त्यो दिन चाहिँ यदि पक्का हो भनेदेखि त यस्तो प्रतिष्ठित व्यक्तिहरू कसरी चाहिँ त्यो प्रतिष्ठा पाउँछन् त, कुन लग्नमा त्यस्तो हुन्छ। जस्तो हाम्रो राजनेताहरू अथवा गुरुहरू अथवा न्यायाधीशहरू अथवा यो सेना प्रमुखहरू राजा महाराजाहरू यिनीहरूको कस्तो कुण्डलीमा र कुन समयमा चाहिँ यी प्रतिष्ठित हुन्छन् त भनेर त्यो कुरा पनि हामीले शास्त्रद्वारा केही विचार गरेको हुनाले, अनुभव लिएको हुनाले अब उहाँलाई चाहिँ के छ भनेदेखि यो मकर लग्न मैले बनाएको छु र कुम्भ राशि छ। कुम्भ राशि भन्ने बित्तिकै जस्तै उहाँको सबाट नाम हुने अथवा गोबाट नाम हुने, यो चाहिँ के भनेदेखि कुम्भ राशिको नामभित्र पर्दछ। उहाँको त्यहीभित्र छ। कुम्भ राशि भनेपछि यहाँहरूले बुझिहाल्नुहुन्छ मकर लग्न हो। लग्नको मालिक एकादश भावमा छ। एकादश भाव भयो भने त्यसले के गर्छ भन्दाखेरि व्यक्तिलाई भनेको आर्थिक कमाइको जुन क्षेत्र हो त्यो क्षेत्र भनेको चाहिँ जसरी होस् जुन माध्यमबाट भए पनि कमाइको पाटो चाहिँ चलिरहने भन्ने एउटा अर्थ लाग्छ। दोस्रो पाटो अहिलेको समय के रहेछ, अब हामी जाउँ अहिले जुन चर्चाको समय छ, चर्चाको समयको कारणहरू के के छन् त भन्दाखेरि उहाँलाई आजभन्दा लगभग 12.5 वर्ष पहिलेदेखि एउटा शनि ग्रहको समय सुरुवात भएको रहेछ। अब यो कहिलेसम्म रहेछ भनेदेखि 2078 सालको कार्तिकसम्म। आज हामी भदौमा कुरा गर्दैछौँ, अब कति बाँकी रह्यो? 3 महिना मान्नुहोस् है, अथवा 2.5 महिना, 2.5 महिना बाँकी छ यो शनिको प्रभाव।
कुण्डलीमै जाउँ।
त्यस कारणले गर्दाखेरि उहाँलाई के छ भने मैले कुण्डली भित्रकै कुरा गरेको हो। त्यस कारणले गर्दा अहिले शनिको बेला रहेछ। शनि भनेको 12 वर्ष 12.5 वर्ष पहिलेदेखि लाग्दै आयो। मानिलिनु होला यो समय भनेको चाहिँ अहिले 78मा आएर यो सकिँदैछ भने 78बाट 12 घट्दाखेरि भनेको जुन मिति बन्छ त्यो मितिबाट यता यो शनिको समय सुरु भयो। अब कहिले त भन्नुहुन्छ भने अब 2.5 महिना भनेपछि कार्तिक महिनासम्म 78सम्म उहाँको एउटा अशुभ ग्रहको पालो रहेछ। अशुभ ग्रह भनेको नराम्रो ग्रह। अब नराम्रो ग्रह भनेपछि कुन हो त भन्दाखेरि शनि ग्रहको पालो चलेको रहेछ। पालोलाई राम्रो मानिँदैन, राहुको बेलालाई राम्रो, केतुको बेलालाई राम्रो मानिँदैन। त्यस कारणले गर्दा अब उहाँको एउटा राम्रो किसिमको समय सुरु हुनेवाला छ। यो कार्तिकदेखि उताको समय जब मङ्सिर लाग्छ, मङ्सिरदेखि उता कतिको समय भन्नुहुन्छ भने 11 वर्ष 4 महिनाको जुन समय हुन्छ त्यो बुधको समय सुरु हुँदैछ। उहाँलाई वैदेशिक भाग्य, पारिवारिक सन्तुलन धेरै कुराहरू भनेको मिलेर जाने परिस्थिति मङ्सिरबाट उता सुरु हुँदैछ भने कार्तिकसम्म चाहिँ शनिकै ग्रह दशा छ। किनभनेदेखि हामीले
भनेपछि अहिले जे जति विवादहरू आयो, तनाव आयो, पारिवारिक एउटा कलह जस्तो देखियो, बाहिर जुन हङ्गामा मचियो, यसको कारण चाहिँ 12.5 वर्ष यता लागेको शनि ग्रहको प्रभाव।
प्रभाव हो त्यो, त्यसरी बुझ्नुपर्छ। र अब आउने समय, अब त राम्रो समय अगाडि आउन खोज्दैछ, जहाँ कि अब मङ्सिर आउनलाई टाढा छैन। कार्तिकभरि दशा नि देखियो, शनिको प्रभाव देखियो। मङ्सिरबाट उता भनेको चाहिँ
यो उहाँ भूमिगत ठ्याक्कै हुनुको कारण चाहिँ के? तपाईँले भनेकै टाइमभित्र उहाँ भूमिगत हुनुहुन्छ।
यस्तो हुन्छ। यो के हुन्छ भनेदेखि कुनै पनि ग्रह, जस्तै यो ग्रह कहाँ छ भन्दाखेरि लाभस्थानमा बसेको शनि ग्रह हो। शनि ग्रह भनेको त्यस्तो खुल्दैन, हेर्नुहोस् है, राहु ग्रह, शनि ग्रह यिनीहरू भनेको खुल्दैनन्। अब यो खुल्ने पाटो भनेको चाहिँ के हो त भन्दाखेरि अब बुधको जन्म हुँदैछ। बुध भनेको शुभ ग्रह हो। उहाँको पारिवारिक असन्तुलन भएको भए अब सन्तुलनमा जाने राम्रो पाटो, अब भनेको मित्रको उहाँलाई बढी सहयोग हुन्छ। मित्रको सहयोग भनेको जो जसले सद्भाव चाहनुहुन्छ, उहाँलाई देख्न चाहनुहुन्छ, जसले उहाँलाई बोल्न चाहनुहुन्छ वा उहाँप्रति भनेको जसको सहानुभूति छ ती व्यक्तिहरू भनेको अब साथीको ओहिरो हुने बेला हुन थाल्यो। बुध भनेको मित्र हो, मित्र भनेको साथी हो।
भनेपछि 3 महिनापछि
त्यसो भए शनिलाई परास्त हुने भयो होइन, बुधकोले हाबी हुने।
अब शनिको समय सकिने भयो
बुधको समय 3 महिनापछि सुरु हुन्छ, 3 महिनापछि उहाँ सार्वजनिक हुन सक्नुहुन्छ।
हुन्छ। हो, 3 महिना पछि भनेको चाहिँ उहाँको समय राम्रो समयको सुरुवात हुने भयो।
हजुर,
त्यसपछि अब हामीले कति भित्रमा त्यसको राम्रो समय चलिरहन्छ त भन्दा 11 वर्ष 4 महिना।
त्यसो भए गुरु अहिले तत्कालै सार्वजनिक हुन सक्ने सम्भावना छैन।
यो हेर्नुहोस्, अहिलेसम्म त दशाको प्रभाव छ नि। जस्तै एउटा कुनै पनि पहिरो झऱ्यो भने पहिले त ठुलो पहिरो जान्छ, त्यसपछि सानातिना पहिरा त्यहाँ अलिअलि अलिअलि झरिरहेका हुन्छन्।
भूकम्प र पराकम्प भने जस्तो।
त्यस्तै के भनेदेखि पराकम्प भने जस्तै हो। त्यस कारणले गर्दा उहाँ जुन दशाभित्र हुनुभएको दशाको अन्तिम क्षण छ, अन्तिम बेला छ। त्यस कारणले गर्दा अझै 3 महिनालाई यहाँको यो जुन उहाँको कुण्डली अनुसार, उहाँको दशा समय अनुसार अब 3 महिना अझै शुभत्वको समय होइन, यो गुपचुप रहने खालको समय हो। यो सबै क्लियर हुने खालको, देखिने खालको, सार्वजनिक हुने खालको यो समय होइन।
अनि उहाँको पतिदेव, उहाँको पति सुन्दरमणिसँगको सम्बन्ध कस्तो छ यो कुण्डली अनुसार?
पछाडि भनेको चाहिँ राम्रो हो। अब यो के हुन्छ भनेदेखि उहाँ कुम्भ राशि है। अब सम्बन्ध कस्तो भन्नको लागि भनेको कुनै पनि व्यक्तिको दुईटाको राशि के हुन्छ भन्ने कुरा, जस्तो हजुरले जसरी उहाँको दिनुभयो त्यसै गरी उहाँको श्रीमानको पनि दिएपछि के हुन्छ, उहाँ त कुम्भ राशि हो।
कुम्भ राशि भएका व्यक्तिलाई कदमको राशि कर्कट राशिको व्यक्ति हुनुहुँदो रहेछ भने त शत्रु राशिसँग सम्बन्ध गर्नुभएको रहन्छ, राम्रो रहन्छ त भन्न मिल्यो। तर के भने अर्को पाटो भनेको त अब हामीले देख्न पाएका छैनौँ, त्यस कारणले गर्दा एकतर्फी भन्न मिल्दैन। तर उहाँको आफ्नो पति भावमा भनेको
तर पति भावमा
जुन रूपमा अहिले गुरु पछिल्लो समय बजारमा चौतर्फीमा हल्ला भएको भनेको उहाँको पतिले चाहिँ उहाँलाई बन्धक बनाएर राख्यो भन्ने किसिमको चर्चा भइरहेको छ नि, यो कतिको देखिनु उहाँ बन्धन बाधा बन्धनमा टाँगिने त्यो किसिमको छ कि छैन ग्रह दशा?
चाहिँ हजुर होइन, त्यो चाहिँ किनभनेदेखि शनिकै समय भएको हुनाले त्यो सम्भावना भन्न मिल्यो।
हजुर
त्यो के भनेदेखि राम्रो ग्रहको बेला भएको भएदेखि यो खालि कुरा आउँदैन थियो,
जे होस्
हजुर,
त्यस कारणले गर्दा नराम्रो बेला भएको हुनाले त्यो पाटो देखियो।
त्यसो भए बाधा बन्धनमा पर्ने देखिन्छ।
त्यो अलिकति योग हो त्यो पाटो।
हजुर
अब पतिसँगको सम्बन्ध हेरौँ।
सँगको सम्बन्ध भनेको मैले तपाईँलाई भनिहालेँ होइन। अब यो के हुन्छ भनेदेखि सप्तम भावको शुक्र र बुध छन्। अब यो सम्बन्ध भनेको चाहिँ अप्ठ्यारो सम्बन्धलाई अब सुधारमा जाने समय भनेको मैले भनिदिएँ, जहाँ कि भाग्यले साथ दिने, एउटा मित्रको सद्भाव हुने, सबैतिरको प्रेसर हुने सम्बन्धित परिवारलाई, किनभने उहाँ किन त्यो हिसाबमा पर्नुभयो त भन्दा अब सबैले चाहिँ त्यो उहाँको पक्षमा चाहिँ जनमत बढ्दै जाने भयो, मित्रको प्राप्ति हुन थाल्यो, मित्रको वर्षा हुन थाल्यो। किनभनेदेखि उहाँ सार्वजनिक भइदिए हुन्थ्यो, उहाँलाई के छ कसो छ भन्ने कुरा त यो मित्रता भनेपछि कसैले राम्रो होस् भनेर चाहेको हो नि। त्यस कारणले गर्दा त्यो पाटो उहाँले अगाडि पाउने कुरा आजसम्म पाएको अप्ठ्यारो परिस्थिति जे भोग्नुभयो भोग्नुभयो, अब 2.5-3 महिना भोग्न बाँकी छ। योभन्दा अगाडि आउने समय चाहिँ उहाँको एउटा सुखद समय आउँछ। सुखद समयमा पक्कै पनि हामीले उहाँको बारेमा राम्रो कुरा सुन्न पाउँछौँ, देख्न पाउँछौँ।
ल ठिक छ, त्यो कामना गरौँ। जस्तो उहाँको पतिसँगको सम्बन्ध
सप्तम भावमा शुक्र बुध छन्। शुक्र बुध भएको हुनाले अलिकति अप्ठ्यारो के हो भन्नुहुन्छ भने सप्तमेश चन्द्रमा चाहिँ आफूदेखि आठौँमा हुन्छ। तपाईँ हामीले सुनेका छौँ नि आठौँ बाह्रौँ भन्ने कुरा है। कहिलेकाहीँ भनेको 8 जनाको यात्रा अशुभ मानिन्छ, कहिलेकाहीँ 12 जनाको यात्रा अशुभ मानिन्छ। त्यसमा पनि विशेष गरेर हामीले 8 भन्ने शब्दलाई सबैभन्दा त्यागेका हुन्छौँ। उहाँको के छ, आठौँ भावमा गएर बसेको हुनाले त्यो परिस्थिति हो।
हजुर,
3 महिनाभन्दा अगाडि उहाँ के अरे आम संसारमा निस्किनु भयो भनेदेखि उहाँलाई के दुर्घटना हुने के हुने त्यस्तो के छ?
यस्तो हुँदैन, त्यस्तो त किन हुन्थ्यो। अब त्यो सम्भावनाको नजिक पुग्न थाल्यो। अब नराम्रो ग्रहदशाको सानो ठाउँ बाँकी रह्यो भन्न खोजिएको हो।
जे होस्, अब यसलाई यसरी हेरौँ, माङ्गलिक पनि दोष देखिन्छ होइन कुण्डलीमा।
जसरी अलिकति उहाँको माङ्गलिक योग पनि हुन्छ।
माङ्गलिक भनेको के हो गुरु?
माङ्गलिक भनेको के हुन्छ भनेदेखि विशेष गरेर भनेको 12औँमा, सातौँमा, चौथो, सातौँ र अनि आठौँ मङ्गल बस्यो भनेदेखि त्यसलाई माङ्गलिक भनिन्छ।
माङ्गलिक भनेको के हो एक्ज्याक्ट?
माङ्गलिकको अर्थ के हुन्छ भने त्यो मङ्गल ग्रहलाई माङ्गलिक भनिन्छ। त्यसले के गर्छ भन्ने कुरा होइन तपाईँको प्रश्न भनेको त्यसले के गर्छ।
हजुर,
प्रायः जसो भनेको माङ्गलिक भएका व्यक्तिको वैवाहिक जीवनमा असहजता हुन्छ। जस्तै काहीँ न काहीँ केही केही अप्ठ्यारो हुन्छ।
भन्नाले काहीँ न काहीँ बहुविवाह जस्तो त्यस्तोमा फस्छ। हजुर,
अलिकति कोही व्यक्ति के हुन्छ भने केटा होस् या केटी होस्, अब आरोप कसले पाउँछ भन्दा प्रायः जसो केटी मान्छेले आरोप बढी पाउँछ, धोका।
धोका पाउने सम्भावना धेरै हुन्छ भन्न खोज्नु।
त्यस कारणले गर्दाखेरि माङ्गलिक भएका मान्छेलाई कुनै पनि प्रतिष्ठामा आयो चिनियो भनेदेखि भनेको उसको आफ्नै घर परिवारले भनेको अलिकति शङ्काको दृष्टिले हेर्ने हुन्छ।
अब उहाँको सन्तान सुख के छ? कतिजना सन्तान छन्?
सन्तानको भनेको उहाँको जोडी सन्तान योग भनिन्छ। जोडी भनेको 2 अङ्क भएको हुनाले पहिलेको समय थियो भने 4-6 भन्दा पनि हुन्थ्यो, अहिले त्यो युग छैन।
हजुर हजुर
त्यस कारणले गर्दा 2 अङ्क भएको हुनाले जोडी सन्तानको योग भन्न मिल्यो, सन्तानको योग हो।
दुईजना सन्तान छन्, हो ठिकै, उहाँ जुम्लिया सन्तान छ।
हजुर
बुवा आमाको सुख के छ? पिता माताको?
उहाँको पितामाताको सुख भनेको चौथो र दशौँमा पाप ग्रह भयो भने पितामाताको सुख त्यो उत्तम सुख हुँदैन भन्छ शास्त्रले। के भन्छ भने चतुर्थे दशमे पितु भन्छ, त्यो ज्योतिष शास्त्रको श्लोक हो।
हजुर
त्यस कारणले गर्दा उहाँको चौथो भावमा राहु छ अनि सप्तम भाव दशम भाव भनेको केतु छ। त्यस कारणले गर्दा जहाँ पाप ग्रहको प्रभाव हुन्छ त्यहाँ भनेको पारिवारिक सुख वा बुवा आमाको पाटो त्यहाँ सन्तोषप्रद हुँदैन, राम्रो हुँदैन।
त्यही त, यसो गरौँ, उहाँको बुवा आमा झन्डै एक वर्ष अगाडि बित्नु भएको रहेछ, हार्दिक श्रद्धाञ्जली भनौँ, श्रद्धा सुमन अर्पण गरौँ। तपाईँले विश्लेषण गरेको ठिकै छ। अब उहाँलाई विद्या पाटो के छ?
यो विद्याको पाटो भनेको यो के मानेको छ भनेदेखि जस्तै विद्या ग्रह भनेको तपाईँ एउटा पिएचडीको भनेर भन्नुहुन्छ, पिएचडीको अवस्था बेग्लै हुन्छ, एमए पढ्ने खालको अथवा पढ्दै नपढ्ने खालको ग्रहको कुण्डली हामीले के विश्लेषण गर्छौँ भने भाग्यको ग्रह विद्या भावमा बसो, विद्याको ग्रह भावमा बसो, लाभमा बसो भने त्यो व्यक्तिले उच्च शिक्षा लिन्छ। तर विद्याको मालिक सप्तम भावमा बस्यो या सप्तम भावको मालिक विद्यामा बस्यो भने खासै त्यसको ठुलो विद्याको उपलब्धि हुँदैन, सामान्य भन्नु।
भनेपछि साधारण साक्षर। धनको पाटो के छ?
धनको पाटो चाहिँ उहाँको ग्रह कुण्डली नै जसरी जुन ठाउँमा उहाँ उभिनुहुन्छ त्यही माध्यमबाट सम्पत्ति कमाउने योग हो। उहाँको सम्पत्तिको योग राम्रो हो।
अब जस्तो मैले यहाँ देखेँ, म पनि सामान्यतया कुण्डली विश्लेषण गर्न सक्छु, राजग्रहहरूको प्रभाव राम्रो देखिन्छ। लगभग ठुला ठुला नेताहरू जस्तै अथवा महान कलाकार जस्तै उहाँको पनि यो राजग्रहहरू एकदम यथेष्ट भएको कुण्डली छ।
जस्तो उहाँलाई यो मन्त्री सरह नि हामी सरहकै प्रचार मिल्नको लागि कुन ग्रहले चाहिँ बढी काम गर्यो?
यस्तो हुन्छ, राजग्रह भनेको चाहिँ के हुन्छ भने जसले राज्य प्राप्ति गर्छ। राज्य प्राप्ति गर्ने दुईटा उपाय, एउटा सरकारी कर्मचारी भएर राज्य प्राप्ति हुन्छ, राज्यसँग त्यहाँ टच हुन्छ, अर्को भनेको नेता भएर। यी दुईटा पाटोबाट हुन्छ, राम्रो मानिन्छ।
हजुर,
अनि त्यसपछि कर्मेश ग्रह शुक्र सप्तम भावमा, यी दुईटाको योग हो। योग भनेको जोडिनु होइन त। त्यस कारणले गर्दा बुध र शुक्रको योग कहाँ भयो? सप्तम भावमा भयो। सप्तम भाव के हो? पेसा हो। मान्छेले जे गरिन्छ नि, यहाँहरू अब मिडिया गर्नुहुन्छ, कसैले व्यापार गरिन्छ, कसैले जागिर खाइन्छ, त्यसलाई भनेको पेसा भनिन्छ। पेसागत हिसाबमा के हुन्छ भने एउटा राम्रो योग। अनि फेरि कहाँको आयो? दशम भावको मालिक सप्तम भावमा आयो। यसलाई सबैभन्दा राम्रो योग मानिन्छ। त्यस कारणले गर्दा भाग्यको ग्रह, कर्मको ग्रह संयुक्त एकै ठाउँमा आएर पेसागत हिसाबमा सप्तम भावमा बसेको हुनाले यो योग हो राम्रो। तपाईँको योग भन्नुभयो नि, योग भनेको जोडिनु दुईटा होइन, शुक्र र बुधको योग छ हो त्यो।
उहाँलाई सुप्रसिद्ध बनाउनुको कारण यही हो। अनि उहाँको वाणी भावमा एकदम तेज छ, जस्तो राम्रो आवाज छ।
त्यसको लागि भनेको चन्द्रमा छन्। चन्द्रमा भनेको अमृत हो। त्यस कारण चन्द्रमा कहाँ छन्? बाढीमा छन्, आफ्नो बोलीमा त्यो ठाउँमा चाहिँ चन्द्रमा भएको हुनाले चन्द्रमाले शुभत्व दिन्छन्, पेसागत शुभत्व दिन्छन्।
हजुर,
त्यस कारणले गर्दा द्वितीय भाव तृतीय भावमा बृहस्पति छन्, राम्रो किसिमको प्रतिष्ठा रहने हुन्छ। त्यस कारणले गर्दा उहाँका जे आए अरू सबै कुराहरू ठिक हुन्। एउटा के भने पारिवारिक पाटो चाहिँ अलिकति थोरै अलिकति असन्तुष्टि अवस्था
अलि असन्तुष्टि छ जुन रूपमा अहिले गुरुजी मैले यहीँनिर हुनुहुन्छ पुण्य गौतम लगायतका टिमहरू जुन लागिराख्नु भएको छ, जसरी पनि विष्णु माझी सार्वजनिक हुनुपर्छ भन्ने किसिमको आवाज उठाइराख्नु भएको, तर उहाँहरूमाथि पनि मुद्दा मामिला को पनि के छ यो कतै देखिन्छ?
पर्छ भनेर यसो हुन्छ। ती यी कानुनी कुराहरूका त होइन, के कुरा बोल्ने कुन कुरा गर्नुहुन्छ हुँदैन, त्यो कानुनी पाटो ठाउँ ठाउँमा छ।
हजुर, होइन, पुण्य गौतममाथि काहीँ कानुनी ऊ पनि त्यो बाधा अडचन त छैन नि पुण्य गौतमको कुरा?
यसो हुन्छ। अब अहिले उहाँलाई के छ भने अब बुधको समय सुरु हुन आँट्यो।
हजुर
बुध भनेको के भने मित्रता सद्भाव, क्या मित्रताको सद्भाव। जस्तो मानिलिनु उहाँलाई भनेको एक किसिमको राम्रो होस्, कुनै अप्ठ्यारोमा परेको भए अब निक्लिनुपर्छ हुनुपर्छ भनेर यो सबैको सद्भाव उहाँमाथि बर्सिन थाल्यो नि। अब त्यो भनेको बुध के हो त भन्दा मित्र हो।
हजुर,
बुध भनेको मित्रताको सद्भाव चाहिँ वर्षाको समय सन्मुख आएको हुनाले सबैको खोजी हुँदैछ नि त। के भने त्यो समयले ल्याएको हो।
ए हजुर,
अब उहाँ के भने एउटा पिजडाबाट भनेको जस्तो के भने अप्ठ्यारो ठाउँबाट है, जो ठाउँमा घरमा भए पनि बाहिर जहाँ जेसुकै भए तापनि त्यो ठाउँबाट बाहिर सार्वजनिक हुने, मित्रहरूको अगाडि प्रसन्नता हुने हो।
निस्किँदै हुनुहुन्छ। अब 3 महिनापछि त्यसो भए सार्वजनिक हुन सक्ने सम्भावना धेरै।
अब दशा भनेको 3 महिना बाँकी रह्यो, त्यहाँदेखि उताको समय अनि मित्रको साथ सहयोगले सद्भावले शुभेच्छाले भनेको चाहिँ उहाँलाई अगाडि चाहिँ देखाउने प्रयत्न समयले।
पुण्य सर, अब हामी करिब करिब अन्तिममा छौँ। गुरुले धेरै कुराहरू प्रष्ट रूपमा भनिदिनु भयो एकदमै। अब के भन्नुहुन्छ अन्तिममा?
होइन, अन्तिममा हामी यही भन्छौँ कि हाम्रो प्रयत्न जारी छ। हामी जसरी भने पनि विष्णु माझीजीको इच्छा अनुरूप उहाँलाई पिञ्जडा मुक्त, सुनको पिञ्जडामै भए पनि मान्छे सुखी हुन सक्दैन, त्यो गरेरै छाड्छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँको इच्छा विपरीत चाहिँ केही पनि हुने छैन। उहाँले चाहनुभयो भने उहाँ बाहिर आउनुहुन्छ। सबभन्दा दुःखदायी कुरो चाहिँ के भयो भने जस्तो आफ्नो बुवा आमा पछिको महान नाता भनेको सासू ससुरा, सासू ससुरा बित्दा पनि सुन्दरमणिजी तपाईँले यो सूचना जनतालाई दिनु भएन। एक एक वर्षसम्म तपाईँले कार्पेट पनि छोपेर राख्नुभयो, तपाईँले सार्वजनिक गर्नु भएन। र यो वास्तवमा अहिले आएको गीतमा पनि श्रद्धाञ्जली स्वरूप दुई शब्द प्रकट गर्न सकिन्थ्यो।
हजुर,
बनैमा जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने महान गीतमा यो संलग्न गर्न सकिन्थ्यो। उहाँको ब्ल्याक एन्ड व्हाइट होइन, यसरी जस्तो सिनेमाहरू चल्नु अगाडि ब्ल्याक एन्ड व्हाइटमा आफन्तको फोटो देखाइन्छ नि, त्यसरी हार्दिक श्रद्धाञ्जली भनेर ट्रिब्युट गर्न सकिन्थ्यो।
कसरी तपाईँ
सुन्दरमणिजीले यो सूचना लुकाउनु भयो। यद्यपि गुरुले राम्रोसँग कुण्डली हेर्नुभएको छ र यो आधारमा उहाँको जीवन एकदम ज्योतिर्मय ढङ्गले अगाडि बढ्छ। उहाँलाई ठुलो सफलता मिल्दैछ विष्णु माझीजीलाई। र अलिकति दाम्पत्य जीवन, पारिवारिक जीवनमा खच्याङ मच्याङ भए पनि त्यो सफल भएर जानेछ भविष्यमा भन्ने आशा गर्छौँ।
माङ्गलिक योग देखिरहेको? हजुर,
र यति भन्दै हजुर आज हामी बिदा हुन्छौँ।
thank you so much तपाईँहरू दुवैजनालाई गुरुजी।
धन्यवाद।
धन्यवाद।